सर्वप्रथम म सम्बद्ध संस्थालाई माईजोगमाई गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार एवं हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी निर्वाचित भएर 2079 सालमा यहाँ आउँदै गर्दाखेरि यो विद्यालयको भौतिक अवस्था एकदमै नाजुक अवस्थामा थियो र हामीले यो आर्थिक वर्षमा विद्यालय भवन निर्माण गर्नुपर्छ भनेर हामीलाई जम्मा 60 लाख बजेटका हिसाबले दुईटा चाहिँ विद्यालयहरूका निमित्त हामीले सङ्घीय सरकारको सशर्त अनुदानबाट हामीले बजेट प्राप्त गरेका थियौँ र शिक्षा समितिको बैठकमा र पालिकाको कार्यपालिका बैठकमा समेत यो क्षेत्र भनेको ठुलो क्याचमेन्ट एरिया भएको, विद्यार्थीहरूको क्याचमेन्ट भएको एरिया र यहाँ अधिकांश आदिवासी जनजातिहरूको बसोबास रहेको क्षेत्र, यहाँबाट चाहिँ नागरिकहरूको माइग्रेसन हुने चान्सेस पनि अलिकति कम हुने भएको कारणले गर्दाखेरि यो विद्यालयको स्तर उन्नति गर्नुपर्छ र यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरा हामीले पहिल्यैदेखि माइन्ड मेकअप गरी नै रहेका थियौँ। तदनुरूप हामीले यो विद्यालयलाई त्यो 60 लाख बराबरको भवन निर्माण गर्ने जुन हामीले पाएको सशर्त अनुदान मार्फत चाहिँ यो काम गर्नका निमित्त हामीले निर्णय गऱ्यौँ कार्यपालिकामा र हामीले ठेका समेत पनि खुलाएर ठेका परिसकेको कुरा समेत यहाँ सम्पूर्ण उपस्थित सरकारवाला महानुभावहरूलाई म जानकारी पनि गराउन चाहन्छु। र त्यो सँगसँगै अझ खुसीको खबर, यो हाम्रो पुरानो दुईटा भवन, एकदमै नाजुक अवस्थामा भएको भवन, जुन नेपाली सेनाको यो कार्यक्रम मार्फत यो एकदमै राम्रोसँगले यसको चाहिँ मर्मत सम्भार भएको छ। अब यसले हामीलाई दीर्घकालीन रूपमा यहाँको बच्चाहरूलाई पठन पाठन गर्ने जुन एउटा सुवर्ण अवसर हामीले प्राप्त गरेका छौँ, यो हाम्रो खुसीको विषय हो। तर अब यति हुँदै गर्दाखेरि पनि मैले पटक पटक विभिन्न कार्यक्रमका मार्फत भन्ने गरेको छु, हामीले बजेट पाउनु, योजना पाउनु मात्रै सबैभन्दा ठुलो कुरो त्यो होइन। हामीले त्यसलाई प्रभावकारी ढङ्गले, उपलब्धिमूलक ढङ्गले त्यसलाई कार्यान्वयन गर्न सक्नुपर्छ र कार्यान्वयन गरिसके पछाडि पनि त्यसको उपयोग पनि हामीले गर्नुपर्छ, त्यसबाट हामीले लाभ पनि लिनुपर्छ। त्यसैले म अब यहाँको स्थानीय सरकारवाला र अभिभावकतर्फ फर्केर म के भन्न चाहन्छु भने यहाँ विद्यार्थीको सङ्ख्या पहिला धेरै न्यून थियो, तथापि अहिले पछिल्लोचोटि यहाँको शिक्षकहरूको स्टाफको टिमवर्क र हाम्रो समेत सहयोग, त्यसमा थप नेपाली सेनाको सहयोगबाट यो साँच्चै नै यसको स्वरूपमा अब चाहिँ यो वर्ष त्यो हामीले आर्थिक वर्षभित्र यो 60 लाखको बजेट पनि हामीले निर्माण गरी सम्पन्न गरिसके पछाडि भौतिक रूपमा यहाँ हामीले कुनै चाहिँ असुविधा यहाँनिर महसुस गर्नुपर्ने छैन। जहाँसम्म घेराबाराको कुरा छ, घेराबारामा अलिकति फेरि पनि हामीले चाहिँ स्रोत सुनिश्चित गर्नुपर्ने होला। यहाँ खानेपानीको पनि व्यवस्थापन भएको छ, शौचालय व्यवस्थित भएको छ, कक्षा कोठाहरू व्यवस्थित भएको छ र अब थप बन्ने भवनले अझ यहाँको भौतिक व्यवस्थापन चाहिँ पूर्ण हुनेछ। त्यस पछाडि मात्र पुगेन, फेरि हामीले यहाँ विद्यालयको पठन पाठनलाई कसरी चुस्त दुरुस्त बनाउने र यहाँका आम समाज, यहाँको समुदायले अहिलेसम्म आउँदाखेरि हामीले एकदमै सकारात्मक सहयोग गरिरहेको हामीले महसुस गरेका छौँ। यसमा अझ एनसिटिसी संस्था पनि छ। एनसिटिसी संस्थाले पनि धेरै यो विद्यालयको प्रवर्धनको निमित्त चाहिँ सहयोग गरिराख्नु भएको छ। त्यस मानेमा म नामसालिङ सामुदायिक विकास केन्द्रलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामीले गर्नुपर्ने कुरा के रह्यो त भन्दाखेरि हामी अभिभावकहरूले विद्यार्थीहरू यो विद्यालयमा पठाउनु पर्यो र पठन पाठनका निमित्त हामीले सबै कुरा स्कुलमा मात्रै निर्भर भएर हुँदैन। हामीसँग हाम्रा बच्चाहरू कति समय हाम्रो घरमा व्यतीत गर्छन्, विद्यालयमा कति व्यतीत गर्छन्, अभिभावकज्यूहरूले त्यो कुरालाई बुझिदिनु पर्यो। अघि मात्रै सार्वजनिक सुनवाईमा मैले बोलेर आएको छु कि हाम्रो माईजोगमाई गाउँपालिकामा हामी निर्वाचित भएर आइसके पछाडि हामीले शिक्षाको सुधारका निमित्त धेरै गतिविधिहरू हामीले सञ्चालन गरेका छौँ। त्यसमा अभिभावक सचेतना कार्यक्रम हामीले आउने बित्तिकै, हामी निर्वाचित भएर आउने बित्तिकै यो एकदमै जरुरी छ भनेर हामीले कार्यक्रम राखेका थियौँ र विषय विज्ञ र सँगसँगै हामी गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, शिक्षा शाखा सबै उपस्थित भएर चाहिँ हामीले यो कसरी चाहिँ विद्यालयका विद्यार्थीहरूको पठन पाठनलाई प्रभावकारी र उपलब्धिमूलक बनाउन सकिन्छ भन्ने विषयमा हामीले धेरै कुराहरू बोलेका छौँ, धेरै टिप्सहरू दिएका छौँ। त्यसैले अब हामीमा हाम्रो सोचमा परिवर्तन आउनु पर्यो। बच्चालाई आवश्यक वातावरण घरमा कसरी निर्माण गर्ने, आफ्नो बच्चा स्कुल जाने बच्चा चाहिँ लाई कसरी विद्यालयमा राम्रोसँगले पठन पाठन गर्ने वातावरण घरमा निर्माण गर्ने र घरबाट निस्केर विद्यालय गइसके पछाडि कस्तो साथीभाइ सङ्गतमा हिँडिरहेको छ, अलिकति ठुलो हुँदै गएपछि विद्यार्थीहरूको सङ्गत सबैभन्दा एउटा महत्त्वपूर्ण पाटो हुन्छ। कस्तो सङ्गतमा चाहिँ मेरा बच्चाहरू छोराछोरीहरू चाहिँ हिँडिराखेको अवस्था छ, विद्यालय समयमा कति बजी हिँड्यो, कतिखेर विद्यालयमा पुग्यो, विद्यालयमा कस्तो गतिविधि छ, यहाँको प्रशासनसँग, यहाँको विद्यालय प्रशासनसँग संवाद गर्नु पर्यो। अनि विद्यालय छुट्टी भइसके पछाडि समयमा विद्यार्थी पुगेको छ कि छैन, घरमा गइसकेपछि हामीले आवश्यक वातावरण उसलाई होमवर्क गर्ने, पढ्ने, त्यति मात्रै नभएर चाहिँ घरमा उसका बोली व्यवहार आचरणदेखि लिएर सबै कुरामा घरमै निर्भर गर्ने गर्छ। त्यसो भएको कारणले गर्दाखेरि बच्चालाई राम्रो एउटा बनाउनको निमित्त चाहिँ हामीले घराइसी वातावरण कसरी निर्माण गर्ने भन्ने विषय सबैभन्दा महत्त्वपूर्ण विषय भएको कारणले अभिभावकज्यूहरूले त्यो विषयमा धेरै नै गम्भीर हिसाबले त्यसलाई लिइदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु र विश्वास पनि गरेको छु। र त्यसो हुन सक्यो भने मात्रै हाम्रो भौतिक व्यवस्थापन, हाम्रो स्टाफको जनशक्तिको व्यवस्थापन सँगसँगै विद्यार्थीहरूले राम्रोसँगले पठन पाठन गर्ने वातावरण निर्माण हुन्छ। त्यसका निमित्त विद्यालय मात्रै जिम्मेवार छैन, स्थानीय सरकार मात्रै जिम्मेवार छैन, हामी अभिभावकहरू पनि त्यति नै जिम्मेवार छौँ। यहाँको समाजसेवी, यहाँको विभिन्न सङ्घ संस्था र विभिन्न क्षेत्रमा रहेका नागरिक समाजको पनि त्यत्तिकै ठुलो भूमिका रहेको छ। त्यसका निमित्त समेत म यहाँहरू सबैलाई आग्रह गर्दै फेरि पनि म यो चाहिँ कार्यका निमित्त यो अत्यन्त उपलब्धिमूलक र महत्त्वपूर्ण योगदानका निमित्त म सम्बद्ध नेपाली सेनाका के अरे पृतनादेखि लिएर 21 नम्बर बाहिनीदेखि लिएर चाहिँ हाम्रो रणशार्दुलगढ गढीथुम्का इलामका प्रमुख समेतलाई सम्पूर्णलाई म माईजोगमाई गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक कृतज्ञता, हार्दिक आभार एवं हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।